हेलो साथीहरू नमस्कार। आज चाहिँ विशेष गरेर चाहिँ हामीले हिजो मात्रै भएको चाहिँ परीक्षा थियो जुन चाहिँ सिभिल सब इन्जिनियर पाँचौँ तहको चाहिँ गण्डकी प्रदेशले लिएको थियो 2082 10 महिना 5 गते चाहिँ। त्यसमा चाहिँ हाम्रो चाहिँ अब्जेक्टिभ क्वेसन रहेको थियो, जस्तै वस्तुगत बहुवैकल्पिक प्रश्नहरू रहेका थिए। प्रथम पत्र रहेको थियो, त्यसमा चाहिँ के कस्ता क्वेसनहरू चाहिँ आएका थिए र तपाईँले कतिवटा क्वेसन चाहिँ मिलाउनु भयो चाहिँ त्यसको बारेमा चाहिँ आज पुरा डिस्कसन गर्नेछौँ। आजको भिडियोमा चाहिँ तपाईँहरूले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको भिडियोमा जाउँ के कस्तो क्वेसनहरू छन् त्यसको बारेमा चाहिँ विशेष छलफल गरौँ। र ल आजको क्वेसन नम्बर 1 तिर चाहिँ के भन्यो त साथीहरू? ल क्वेसन नम्बरमा चाहिँ 1मा चाहिँ प्रदेश सरकारको एकल अधिकारभित्र देखाएको मध्ये कुन कर पर्दछ भनेर सोधेको छ। के होला यसमा चाहिँ? धेरै साथीहरूले अब चाहिँ के कस्तोलाई इक्जाममा चाहिँ प्रदेश सरकारको एकल अधिकारभित्र देखाएको मध्ये कुन कर पर्दछ भनेर सोधेको थियो। अप्सन एमा चाहिँ व्यवसाय कर भनेर रहेको छ, अप्सन बीमा चाहिँ घर जग्गा र हस्तान्तरण दस्तुर भनेर रहेको छ, अप्सन सीमा चाहिँ यातायात तथा सवारी साधन कर भनेर रहेको छ, अप्सन डीमा चाहिँ कृषि आय कर भनेर रहेको छ। हाम्रो चाहिँ प्रदेश सरकारको एकल अधिकारभित्र चाहिँ हाम्रो चाहिँ कृषि आय कर चाहिँ पर्दछ साथीहरू, त्यसैले हाम्रो अप्सन डी हुन्छ है, अप्सन डी is correct हुन्छ। कृषि आय कर भनेको चाहिँ हाम्रो एकल अधिकारभित्र पर्दछ। ल त्यस्तै गरेर क्वेसन नम्बर 2मा जाउँ। प्रचलित निर्वाचन सम्बन्धी कानुनले नेपालको प्रतिनिधि सभाको चुनावमा समानुपातिक तर्फ पेश हुने उम्मेदवारको बन्द सूचीमा कति प्रतिशत अनिवार्य रूपमा महिला हुनुपर्ने व्यवस्था गरेको छ भनेर रहेको छ। नर्मली सोद्धा त हामीलाई जहिले पनि सोद्धा चाहिँ 33% नै हुन्थ्यो। अब चाहिँ यसमा चाहिँ के भने प्रचलित निर्वाचन सम्बन्धित कानुनले भनेर चाहिँ सोधेको छ, जुन चाहिँ यो चाहिँ प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 28 अनुसार चाहिँ हालेको छ। यसमा चाहिँ हाम्रो के हुन्छ भनेपछि साथीहरू हाम्रो चाहिँ अप्सन सी 50% हुन्छ, अप्सन सी 50% चाहिँ करेक्ट हुन्छ। यदि हाम्रो यो प्रचलित निर्वाचन सम्बन्धी यो निर्वाचन ऐन 2074 को दफा 28 अनुसार चाहिँ नभनेको भए चाहिँ हाम्रो चाहिँ नर्मल 33% नै लगाउने गर्थ्यौँ र हाम्रो यो चाहिँ प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 28 अनुसार चाहिँ सोधेको हुँदा चाहिँ हाम्रो 50% नै करेक्ट हुन्छ। ल त्यस्तै गरेर क्वेसन नम्बर 3मा जाउँ। क्वेसन नम्बर 3मा चाहिँ सार्कका वर्तमान महासचिवको कार्यकाल कुन मितिबाट सुरु भएको भनेर रहेको छ। सार्कका वर्तमान महासचिवको कार्यकाल कुन मितिबाट सुरु भएको हो त? हाम्रो अप्सन एमा छ 25 अक्टोबर 2023, अप्सन बीमा छ 25 अक्टोबर 2024, अप्सन सीमा छ 15 अक्टोबर 2023 भनेर रहेको छ, अप्सन डीमा छ 15 अक्टोबर 2024 भनेर रहेको छ। हाम्रो सार्कका वर्तमान महासचिवको कार्यकाल कुन मितिबाट सुरु भएको थियो त? हाम्रो कुन भएको थियो त? हाम्रो चाहिँ 25 अक्टोबर 2023 बाट हो। Option A is correct answer हुने भयो। 25 अक्टोबर 2023 मा चाहिँ उसको चाहिँ हाम्रो सार्कका वर्तमान महासचिव कार्यकालको चाहिँ कार्यकाल चाहिँ 25 अक्टोबर 2023 बाट चाहिँ सुरु भएको थियो है। अप्सन चाहिँ ए is correct answer हुने भयो। ल त्यस्तै गरेर चाहिँ क्वेसन नम्बर 4मा जाउँ। तलका मध्ये सन् 2025 को भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्राप्त नगर्ने व्यक्ति कुन भनेर रहेको छ। प्राप्त नगर्ने व्यक्ति कुन त? तलका मध्ये सन् 2025 को भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्राप्त नगर्ने व्यक्ति कुन त? जोहन कार्लेक भनेर रहेको छ। अप्सन एमा चाहिँ, बीमा छ माइकल एच डेभोरेट भनेर रहेको छ, अप्सन सीमा छ जोहन एम मार्टिनिस भनेर रहेको छ, अप्सन डीमा छ ओमर एम योगी भनेर रहेको छ। कुन त हाम्रो चाहिँ तलका मध्ये 2025 को भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्राप्त नगर्ने व्यक्ति कुन भनेपछि हाम्रो अप्सन डीमा रहेका छन् ओमर एम योगी हुन्, जसलाई चाहिँ के गरेको थियो त? ओमर एम योगीलाई चाहिँ रसायन शास्त्रतर्फको पुरस्कार चाहिँ प्रदान गरेको थियो। ओमर एम योगीलाई चाहिँ के गरेको थियो त? रसायनशास्त्रतर्फको चाहिँ पुरस्कार प्रदान गरेको थियो। अप्सन डीमा रहेको छ। हाम्रो यसमा चाहिँ प्राप्त नगर्ने व्यक्ति कुन त भौतिक शास्त्रका चाहिँ अप्सन ओमर एम योगी नै हुन् है। ल त्यसै गरेर हाम्रो चाहिँ क्वेसन नम्बर 5मा छ, आर्थिक वर्ष 82-83 को बजेटमा लैङ्गिक उत्तरदायी बजेटको हिस्सा कति प्रतिशत रहेको छ त? अब लैङ्गिक उत्तरदायित्वको बजेटको हिस्सा चाहिँ कति प्रतिशत रहेको छ त? अप्सनमा छ 44.28%, अप्सन बीमा छ 54.28%, अप्सन सीमा छ 28.40%, अप्सन डीमा छ 38.50% भनेर रहेको छ। जसमा चाहिँ कति छ त? हाम्रो चाहिँ आर्थिक वर्ष 82-83 को बजेटमा लैङ्गिक उत्तरदायी बजेटको हिस्सा चाहिँ कति प्रतिशत रहेको छ त हाम्रो? जसमा चाहिँ हाम्रो 44.28% चाहिँ रहेको छ, अप्सन एमा रहेको छ। हाम्रो 44.28% चाहिँ के रहेको छ त? 82-83 को आर्थिक वर्ष 82-83 को बजेटको लैङ्गिक उत्तरदायित्व बजेटको हिस्सा चाहिँ रहेको छ 44.28%। ल त्यस्तै गरी क्वेसन नम्बर 6मा छ, तलका वाक्यमध्ये कुन सही छ छनौट गर्नुहोस् भनेर रहेको छ। यसमा चाहिँ कुन सही छ त? कमा छ अभिलेख व्यवस्थापनको सूचनाको सुरक्षा र पहुँच सुनिश्चित गर्छ भनेर रहेको छ। त्यस्तै अर्को छ सबै अभिलेख सधैँ स्थायी रूपमा संरक्षण गर्नुपर्छ भनेर रहेको छ। अप्सन गमा छ अभिलेखको जीवनचक्र भन्नाले अभिलेख सिर्जनादेखि नष्ट वा स्थायी संरक्षणसम्मको चरणहरू समेट्छ भनेर रहेको छ।
अब अप्सनहरूमा चाहिँ क के अरे ग मात्रै सही भनेर रहेको छ, अप्सन बीमा चाहिँ ख र ग मात्रै सही भनेर छ, अप्सन सीमा छ क र ख मात्रै सही भनेर छ, अप्सन डीमा छ क र ग मात्रै सही भनेर छ। हाम्रो चाहिँ के हुन्छ त क र ग मात्रै सही हुन्छ, किनकि अभिलेख व्यवस्थापनले सूचनाको सुरक्षा पहुँच सुनिश्चित गर्छ। त्यसको चाहिँ अभिलेख व्यवस्थापनले चाहिँ सूचनाको के हुन्छ सुरक्षा र पहुँच सुनिश्चित गर्छ, हाम्रो यो भइहाल्यो। त्यसपछि खमा छ सबै अभिलेख सधैँ स्थायी रूपमा संरक्षण गर्नुपर्छ। अरू कुनै अभिलेख त आउने पठाउने त्यस्तै फाल्ने काम पनि हुनसक्छ, सबै चाहिँ के हो त स्थायी रूपमा संरक्षण गर्नुपर्छ भन्ने हुँदैन। त्यसैले चाहिँ यो चाहिँ हाम्रो नहुने भयो। अभिलेखको जीवनचक्र भन्नाले अभिलेख सिर्जनादेखि नष्ट वा स्थायी संरक्षणसम्मको चरणहरू समिन्छ। हाम्रो जीवनचक्र भनेको त त्यही हो, सिर्जनादेखि नै नष्ट तथा स्थायी संरक्षणसम्मको चरणहरूलाई समेट्ने हुन्छ अभिलेख भनेको चाहिँ। त्यसैले हाम्रो क र ग मात्रै सही भयो, Option D is correct answer हुने भयो। र त्यस्तै गरेर हाम्रो चाहिँ गण्डकी प्रदेश निजामती सेवा ऐन अनुसार निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणमा देखाएको कुन पर्दैन भनेर रहेको छ। कुन पर्दैन त? राजनीतिक वा अवाञ्छनीय प्रभाव पार्न नहुने भनेर रहेको छ। यो चाहिँ आचरणमा चाहिँ पर्छ। राजनीतिक वा आचरणीय प्रभाव पार्न नहुने भनेर रहेको छ, यो पनि पर्छ। राजनीतिक क्रियाकलापमा संलग्न नहुने, यो पनि आचरण के गर्छ त निजामती कर्मचारीको पालना गर्नुपर्ने आचरणभित्र यो पनि पर्छ। हाम्रो सरकारको आलोचना गर्न नहुने, यो पनि हाम्रो चाहिँ के हो त निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणभित्र यो पनि पर्ने हुन्छ। हाम्रो मताधिकार प्रयोग गर्न नहुने भनेर रहेको छ, मताधिकार प्रयोग गर्छन् त्यही भएर यो नहुने भनेको छ, यो चाहिँ आचरणभित्र पर्दैन। त्यसैले हाम्रो option D is correct answer हुने भयो। ल, गण्डकी प्रदेश निजामती सेवा ऐन अनुसार निजामती कर्मचारी पालना गर्नुपर्ने आचरणमा देखाएको कुन पर्दैन भनेको छ। हाम्रो मताधिकार प्रयोग गर्न नहुने भनेको छ, मताधिकार प्रयोग गर्न मिल्छ, त्यसैले हाम्रो option D is correct answer हुने भयो। ल, त्यस्तै गरेर चाहिँ हाम्रो अर्को छ। त्यस्तै गरेर हाम्रो क्वेसन नम्बर 8 मा जाउँ। अब क्वेसन नम्बर 8 मा के भने त क्वेसन नम्बर गण्डकी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहने प्रमुख सचिवलाई कसले नियुक्ति गर्छ भनेर रहेको छ। गण्डकी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहने प्रमुख सचिवलाई कसले नियुक्ति गर्दछ त? मुख्यमन्त्रीले हो कि नेपाल सरकार मन्त्री परिषदले हो कि अप्सन सीमा प्रदेश सरकार मन्त्री परिषदले हो कि अप्सन डीमा छ प्रदेश प्रमुखले हो त? हाम्रो कसले गर्छ त? हाम्रो चाहिँ नेपाल सरकार मन्त्री परिषदले गर्छ है। हाम्रो चाहिँ गण्डकी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहने प्रमुख सचिवलाई चाहिँ कसले गर्छ त? नेपाल सरकार मन्त्री परिषदले नै गर्ने गर्छ। नेपाल सरकार मन्त्री परिषदले के गर्छ त? प्रदेशको प्रमुख सचिव नेपाल सरकारको विशिष्ट श्रेणीको कर्मचारी हुने र सङ्घीय सरकारको खटाउने व्यवस्था छ, जसमा चाहिँ त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ के गर्छ त प्रमुख सचिवलाई चाहिँ कसले गर्छ त? नेपाल सरकार मन्त्री परिषदले गर्छ है। ल, त्यस्तै गरेर क्वेसन नम्बर 9 मा छ, तलका मध्ये स्थानीय तहको अधिकारभित्र नपर्ने राजस्व कुन हो भनेर रहेको छ। कुन चाहिँ? व्यवसाय कर, अप्सन एमा छ व्यवसाय कर, अप्सन बीमा छ सम्पत्ति कर, अप्सन सीमा छ संस्थागत आय कर, अप्सन डीमा छ घर जग्गा रजिस्ट्रेसन शुल्क भनेर रहेको छ। कुन चाहिँ पर्दैन त? हाम्रो चाहिँ राजस्व कुन हो पर्छ भनेर तलको मध्ये स्थानीय तहको अधिकारभित्र नपर्ने राजस्व कुन हो त? नपर्ने कुन चाहिँ पर्दैन त? हाम्रो राजस्व करभित्र चाहिँ नपर्ने कुन हो त? कुन होला? हाम्रो चाहिँ यसमा चाहिँ हाम्रो व्यवसाय कर पनि पर्छ, हाम्रो सम्पत्ति कर पनि पर्छ, हाम्रो घर जग्गा रजिस्ट्रेसन शुल्क पनि पर्छ। हाम्रो नपर्ने भनेको चाहिँ कुन हो त? संस्थागत आयकर हो। Option C is correct answer हुने भयो। ल, त्यस्तै गरेर क्वेसन नम्बर 10 मा जाउँ। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार सार्वजनिक संस्था भन्नाले तलका मध्ये कसलाई बुझिन्छ भनेर रहेको छ। हाम्रो चाहिँ सार्वजनिक संस्था भन्नाले कसलाई बुझिन्छ त? प्रदेश सरकारद्वारा सञ्चालित विश्वविद्यालय, प्रदेश सरकारद्वारा सञ्चालित विश्वविद्यालय भनेको छ। त्यस्तै स्थानीय तहको पूर्ण नियन्त्रणमा रहेको कम्पनी, स्थानीय तह भने पनि यो पनि सरकार सार्वजनिकभित्र नै नियन्त्रणमा रहेको कम्पनी पनि के भयो त? सार्वजनिकै भयो। नेपाल सरकारको ऋणमा सञ्चालित भए पनि चाहिँ हाम्रो के भयो त? सार्वजनिकै, त्यसको पनि यसमा चाहिँ केही छ भन्ने रह्यो। नेपाल सरकारको ऋणमा सञ्चालित संस्था भएपछि पनि सार्वजनिक नै भयो। अप्सन डीमा चाहिँ माथिका सबै भनेको छ। हाम्रो चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 अनुसार सार्वजनिक संस्था भन्नाले हाम्रो चाहिँ के गर्छ? माथिका सबै, हाम्रो माथिका सबैलाई बुझाउँछ है। किनभने चाहिँ प्रदेश सरकारद्वारा सञ्चालित, प्रदेश सरकार पनि आइसक्यो, यो पनि सरकार यहाँ मात्र पनि सञ्चालित विश्वविद्यालय भएको, प्रदेश सरकारद्वारा सञ्चालित भने चाहिँ सिधै सार्वजनिक भइहाल्यो। स्थानीय तथा पूर्ण नियन्त्रणमा स्थानीय भनेपछि पनि हाम्रो यो चाहिँ के हो त? सरकारकै भित्र आयो, सार्वजनिक नै आयो। त्यसपछि यसभित्र भएका कम्पनीहरूलाई पनि त्यही भयो। नेपाल सरकार भनिसक्यो भने नेपाल सरकारको ऋणमा सञ्चालित भने पनि के हो त? सार्वजनिक संस्था नै भयो। त्यसैले option D is correct answer हुने भयो। ल, त्यस्तै गरेर क्वेसन नम्बर 11 मा जाउँ। देशभर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आफ्नै कार्यालयहरू कतिवटा छन् भनेर रहेको छ। देशभर अख्तियार दुरुपयोग अनुसन्धानका आयोगका आफ्नै कार्यालयहरू कतिवटा छन् त भनेर रहेको छ। हाम्रो चाहिँ कतिवटा छन् त? हाम्रो चाहिँ अप्सन एमा छ 16वटा भनेर रहेको छ, अप्सन बीमा छ 9वटा भनेर रहेको छ, अप्सन सीमा चाहिँ 7वटा भनेर रहेको छ, अप्सन डीमा चाहिँ 5वटा भनेर रहेको छ। हाम्रो चाहिँ कतिवटा छन् त देशभर अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आफ्नै कार्यालयहरू चाहिँ? हाम्रो चाहिँ देशभर अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ हाम्रो चाहिँ के हो छ त भने चाहिँ माताहतका कार्यालय गरेर चाहिँ 7वटा छ, माताहतका कार्यालय चाहिँ 7वटा छन्।
त्यस्तै हाम्रो एउटा चाहिँ केन्द्रीय कार्यालय गरेर चाहिँ हाम्रो 8वटा छन्, 8वटा चाहिँ अप्सनमा छैन। जसमा यसमा चाहिँ के हुने भयो त केन्द्रीय कार्यालयहरू जस्तै टङ्गाल बाहेक इटरी भयो, बर्दिवास भयो, हेटौडा भयो, पोखरा भयो, बुटोल भयो, सुर्खेत र कञ्चनपुर गरी 7वटा चाहिँ मातहत कार्यालयहरू छन्। र केन्द्रको चाहिँ जोड्दा चाहिँ 8 हुन्छ, तर केन्द्रको चाहिँ यसमा चाहिँ 7 अप्सन दिएको हुँदा चाहिँ हाम्रो के हुन्छ अप्सन सी 7 नै हुने भयो, 7वटा चाहिँ करेक्ट हुने हुन्छ। ल त्यस्तरी हाम्रो क्वेसन नम्बर 12 मा जाउँ। महालेखा परीक्षकबाट अन्तिम लेखा परीक्षण गर्दा कुन कुराको परीक्षण गरिँदैन भनेर रहेको छ। महालेखा परीक्षकबाट अन्तिम लेखा परीक्षण गर्दा चाहिँ कुन कुराको चाहिँ परीक्षण गरिँदैन भनेर रहेको छ। अप्सन एमा चाहिँ मितव्ययिता, अप्सन बीमा छ कार्यदक्षता, अप्सन सीमा छ प्रभावकारिता, अप्सन डीमा छ तर्कशीलता भनेर रहेको छ। हाम्रो चाहिँ कुन चाहिँ गरिँदैन त? हाम्रो चाहिँ के गरिन्छ त? महालेखा परीक्षकबाट अन्तिम लेखा परीक्षण गर्दा चाहिँ मितव्ययिता पनि गर्छ, कार्यदक्षता पनि गर्छ हाम्रो चाहिँ, अनि प्रभावकारिता पनि परीक्षण गर्छ। नगर्ने भनेको चाहिँ हाम्रो तर्कशीलता हो, तर्कशीलता। त्यसैले option D is correct answer हुने भयो हाम्रो चाहिँ। ल त्यस्तै क्वेसन नम्बर 13 मा जाउँ। सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 अनुसार कम्तीमा कति महिना सार्वजनिक सुनवाई गर्नुपर्दछ भनेर रहेको छ। अप्सन एमा छ 4 महिना, अप्सन बीमा छ 2 महिना, अप्सन सीमा छ 3 महिना, अप्सन डीमा छ 6 महिना भनेर रहेको छ। हामीले कम्तीमा पनि सुशासन अथवा व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 अनुसार चाहिँ कम्तीमा कति महिना सार्वजनिक सुनवाई गर्नुपर्दछ? 4 महिना चाहिँ सुनवाई गर्नुपर्दछ। Option A is correct answer, 4 महिना गर्नुपर्छ है सुनवाई। ल त्यसै गरेर हाम्रो क्वेसन नम्बर 14 मा छ सुशासन व्यवस्थापन तथा सञ्चालन के भन्छ सुशासन व्यवस्था तथा सञ्चालन ऐन 2064 तथा नियमावली 2065 अनुसार सरकारी कार्यालयले राख्ने नागरिक ओडापत्रमा देखाएको कुन कुरा उल्लेख गर्नुपर्दछ भनेर रहेको छ। अप्सन एमा छ सम्बन्धित कार्यालयले दिने सेवा र त्यसको प्रकृति, अप्सन बीमा छ सेवाग्राहीले सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने कार्यविधि, अनि त्यसपछि अर्को छ सीमा छ सेवा प्रदान गर्न लाग्ने समयावधि भनेको छ। अप्सन डीमा छ माथिका सबै भनेको छ। हाम्रो चाहिँ के हुन्छ त माथिका सबै चाहिँ करेक्ट एन्सर हुने भयो। ल त्यस्तै बल प्रयोग र सजाय कुन नेतृत्व शैलीमा प्रयोग हुन्छ भनेर रहेको छ। बल प्रयोग र हाम्रो चाहिँ सजाय कुन नेतृत्वमा शैलीमा प्रयोग हुन्छ त? डेमोक्रेटिक, अप्सन एमा छ डेमोक्रेटिक, अप्सन बीमा छ पार्टिसिपेटिभ, अप्सन सीमा छ अथोराइटेसन भनेर छ, अप्सन डीमा छ लाइसेन्स फायर भनेर दिएको छ। हाम्रो चाहिँ बल प्रयोग र सजाय कुन नेतृत्वको शैलीमा प्रयोग हुन्छ त? हाम्रो अप्सन सीमा छ अथोराइटेसन हुन्छ, जुन भनेको चाहिँ निरङ्कुश शैलीमा शक्ति र सजायको डर देखाएर काम गराइन्छ, त्यसलाई नै के भनिन्छ त? अथोराइटेसन भनिन्छ, जुन चाहिँ निरङ्कुश शैलीमा शक्ति र सजायको डर देखाएर काम गराइन्छ भनेर रहेको छ। अप्सन सी नै करेक्ट एन्सर हुने भयो। ल त्यसै गरी क्वेसन नम्बर 16 मा छ when a canal is carried over a natural drainage, the structure provided is known as भनेर रहेको छ। जसमा चाहिँ के अप्सन एमा छ साइफन, अप्सन बीमा छ एक्वाडक्ट, अप्सन सीमा छ सुपर प्याच, अप्सन डीमा छ साइफन एक्वाडक्ट भनेर रहेको छ। यसमा चाहिँ के हुन्छ त साथीहरू हाम्रो चाहिँ यसमा चाहिँ एक्वाडक्ट हुन्छ है। यसमा चाहिँ canal carried over natural drainage the structure provide is known as भनेर रहेको छ, जसलाई चाहिँ एक्वाडक्ट नै भनिन्छ। Option B is correct answer. ल त्यस्तै गरेर क्वेसन नम्बर 17 मा जाउँ। Irrigation for cereal crop is generally done by भनेर छ। Irrigation for cereal crop is generally done by भनेर छ। जसमा कुन चाहिँ इरिगेसन प्रयोग गर्छौँ सिरियल क्रपमा चाहिँ हाम्रो फ्युरो हो कि फुरो इरिगेसन हो कि हाम्रो सबै सर्फेस इरिगेसन हो कि अप्सन सीमा छ चेक फ्लोडिङ हो कि अप्सन डीमा छ स्प्रिङ्कलर हो त हाम्रो चाहिँ कुन हो त? हामीले चाहिँ जसमा चाहिँ इरिगेसन फर सिरियल क्रपमा चाहिँ जनरली हामीले चाहिँ चेक फ्लोडिङ चाहिँ युज गर्ने गर्छौँ। ल त्यसै गरेर क्वेसन नम्बर 18 मा छ duty of water is defined as भनेर छ। Duty of water is defined, duty भनेको चाहिँ के हो त? अब ड्युटीलाई कसरी डिफाइन गर्न सकिन्छ भने अप्सनमा छ volume of water applied per hectare per day भनेर रहेको छ। अनि अप्सन बीमा छ area irrigated by unit discharge भनेर रहेको छ। Depth of water applied to irrigation field भनेर रहेको छ। त्यस्तै डीमा छ total time required to irrigated per hectare of land भनेर रहेको छ। हाम्रो चाहिँ के हुन्छ ड्युटी भनेको चाहिँ के हो त भनेपछि हाम्रो के हो त ड्युटी भनेको चाहिँ हाम्रो area irrigated by unit discharge option बीमा रहेको छ। Area irrigated by unit discharge चाहिँ करेक्ट एन्सर हुने, अप्सन बी is correct हुने भयो। ल त्यसै गरी क्वेसन नम्बर 19 मा छ biochemical oxygen demand BOD for safe drinking water भनेर रहेको छ। के हुने भयो त हाम्रो? अप्सन एमा छ 0, अप्सन बीमा छ 5, अप्सन सीमा छ 10, अप्सन डीमा छ 100 भनेर रहेको छ। कुन होला अन्त? हाम्रो चाहिँ के हुन्छ त? हाम्रो चाहिँ बिओडी चाहिँ के हुन्छ त? 0 हुन्छ है। हाम्रो बायोकेमिकल अक्सिजन डिमान्ड चाहिँ सेफ ड्रिङ्किङ वाटर चाहिँ हाम्रो कति हुन्छ त? 0 हुन्छ। यो चाहिँ अब क्वेसन सबैले मिलाएकै क्वेसन होला चाहिँ यो चाहिँ अलिकति धेरै रिपिटेड क्वेसन हो। बायोकेमिकल अक्सिजन डिमान्ड चाहिँ सेफ ड्रिङ्किङ वाटर चाहिँ कति हुन्छ? 0 हुन्छ, जसलाई चाहिँ कहिलेकाहीँ नेग्लिजिबल पनि गरेको हुन्छ। ल 0 अथवा कहिलेकाहीँ नेग्लिजिबल भनेर कहिलेकाहीँ अप्सनमा दिन सक्छ, त्यो चाहिँ हेर्नु होला। तर यसमा चाहिँ सेफ ड्रिङ्किङ वाटर चाहिँ के हुन्छ? 0 हुन्छ।
ल त्यसै गरी क्वेसन नम्बर 20मा जाउँ। Sewerage system is design mainly to carry भनेर रहेको छ। Sewerage system is design mainly to carry भनेर रहेको छ। के हुन्छ त? अप्सन एमा चाहिँ स्टोम वाटर ओन्ली, अप्सन बीमा चाहिँ इन्डस्ट्रियल वेस्ट ओन्ली भनेर रहेको छ। त्यस्तै अर्को छ सीमा चाहिँ डोमेस्टिक सिवेज भनेर रहेको छ। अप्सन डीमा चाहिँ waste water and storm water भनेर रहेको छ। के होला त हाम्रो चाहिँ सिवरेज सिस्टम चाहिँ के होला? हाम्रो चाहिँ के हुन्छ त? Waste water and storm water चाहिँ हुन्छ हाम्रो चाहिँ, जसले चाहिँ option D is correct answer हुन्छ। सिवरेज सिस्टम भनेको चाहिँ के हो त? Waste water and storm water भनेर रहेको छ। Option D is correct answer हुने भयो। ल त्यस्तै क्वेसन नम्बर 21मा छ, for controlling algae the most commonly use chemical in water supply system for safe water standard भनेर रहेको छ। हाम्रो चाहिँ controlling algae the most commonly use the chemical in water supply सिस्टममा चाहिँ फर सेफ वाटर, सेफ वाटरको लागि चाहिँ हामीले युज गर्ने चाहिँ केमिकल कुन हो त भनेर, केमिकल कुन हो त? कपर सल्फेट हो कि एल्युमिनियम हो कि लाइम हो कि ब्लेचिङ पाउडर हो त? हाम्रो कुन हो त? हाम्रो चाहिँ के हो त? कपर सल्फेट हो है। हामीले चाहिँ कपर सल्फेट प्रयोग गर्छौँ। Option A is correct. त्यस्तै क्वेसन नम्बर 22मा जाउँ। As per prevailing procurement law of Nepal up to 10% of contract value can be variation by office in charge of daughter officer भनेर छ। कुन अफिसरले गर्छ त हाम्रो चाहिँ 10% अप टु 10%, 10%भन्दा चाहिँ कम छ भनेपछि हाम्रो procurement law of Nepal up to 10%, 10%भन्दा com of contract value छ भनेपछि त्यो चाहिँ कुन अफिस, त्यो variation by office in charge, office in charge of कुन अफिसले चाहिँ त्यो इन्चार्ज गर्छ त त्यसमा चाहिँ भेरिएसनलाई चाहिँ हाम्रो ग्याजेटेड थर्ड क्लास हो कि अप्सन एमा छ, बीमा चाहिँ ग्याजेटेड सेकेन्ड क्लास हो कि अप्सन सीमा चाहिँ ग्याजेटेड फर्स्ट क्लास हो कि अप्सन डीमा चाहिँ अल अफ the above भनेर रहेको छ। यसमा चाहिँ कुन हुन्छ त? कुन अफिसले गर्छ अप टु 10%भन्दा तल चाहिँ भ्यालु छ भने, कन्ट्र्याक्ट भ्यालु छ भनेपछि कुन अफिसरले चाहिँ गर्छ त हाम्रो यसमा चाहिँ हाम्रो चाहिँ ग्याजेटेड हाम्रो चाहिँ यसमा चाहिँ कुन हो त, कुन कसले गर्छ त? हाम्रो चाहिँ फर्स्ट क्लासले गर्छ है। हाम्रो चाहिँ अप्सन सीमा रहेको छ ग्याजेटेड फर्स्ट क्लासले चाहिँ गर्ने गर्छ। यसमा चाहिँ हाम्रो चाहिँ अप टु 5% छ भने चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ सेकेन्ड क्लास अफिसर गर्छ। त्यहाँदेखि यसमा चाहिँ अप टु 5% छ भने चाहिँ हाम्रो अप टु 10% भनेपछि कुन हुन्छ त? फर्स्ट क्लास अफिसरले गर्छ है। अनि हाम्रो चाहिँ त्यस्तै जस्तै रिलेभेन्ट मिनिस्ट्री सेक्रेटरी अथवा the relevant body department head of the same level भन्यो भने चाहिँ हाम्रो चाहिँ 15देखि 25% छ भने चाहिँ हाम्रो के हुन्छ त? Department head of the same लेभलले चाहिँ गर्छ। त्यस्तै अप टु हाम्रो 25% छ भने चाहिँ नेपाल गभर्मेन्ट काउन्सिल अफ मिनिस्ट्रीले गर्छ भनेर चाहिँ यो कुराहरू हेर्नु होला। अहिले चाहिँ यसमा चाहिँ हाम्रो अप टु 10% भनिसकेपछि हाम्रो के हुन्छ त? फर्स्ट क्लासले नै, फर्स्ट क्लास अफिसरले चाहिँ भ्यालुएसन चाहिँ के गर्छ त? एलिजिबल अथोराइज गर्ने गर्छ। ल त्यस्तै हाम्रो अर्को छ क्वेसन नम्बर 23मा जाउँ। क्वेसन नम्बर 23मा चाहिँ के भन्यो त? Which of the following scheduling technique you uses a graphical representation of a project भनेर रहेको छ। Which of the following scheduling technique हो? हाम्रो सेड्युलिङ टेक्निक चाहिँ युजेस ग्राफिकल रिप्रेजेन्टेसनको लागि चाहिँ कुन चाहिँ प्रोजेक्ट चाहिँ एक्टिभिटिज गर्छौँ त एगेन्स्ट टाइमको लागि चाहिँ भनेर रहेको छ। टाइमको लागि चाहिँ हामीले अप्सन एमा छ मेजरमेन्ट बुक, अप्सन बीमा छ बार चार्ट, अप्सन सीमा छ क्वालिटी एन्सुरेन्स प्लान, अप्सन डीमा छ बिड डकुमेन्ट भनेर रहेको छ। हामीले चाहिँ बार चार्ट, हामीले चाहिँ के गर्छौँ त? बार चार्ट चाहिँ त्यसमा चाहिँ युज गर्छौँ, जसमा चाहिँ जसलाई चाहिँ गाँट चार्ट पनि भन्छ। ल त्यस्तै क्वेसन नम्बर 25मा जाउँ। क्वेसन नम्बर 25मा चाहिँ के दिएको छ भन्दाखेरि unit measurement and payment of bolts use in steel work भनेर रहेको छ। हाम्रो चाहिँ के हुन्छ त? हाम्रो चाहिँ यसमा चाहिँ के हुन्छ? Unit measurement payment of bolts, payment बोल्टलाई चाहिँ हामीले मेजर गर्दाखेरि स्टिल वर्कमा प्रयोग गर्दा चाहिँ केमा मेजर गर्छौँ भनेर रहेको छ। हाम्रो अप्सन एमा छ नम्बर, अप्सन बीमा छ मिटर, अप्सन सीमा छ क्विन्टल, अप्सन डीमा छ अल अफ the above भनेर रहेको छ। हाम्रो चाहिँ के हुन्छ भने चाहिँ क्विन्टलमा हुन्छ है। यो चाहिँ हाम्रो स्टिल वर्क चाहिँ पेमेन्ट बोल्ट चाहिँ केमा चाहिँ मेजर गरिन्छ त? क्विन्टलमा गरिन्छ। धेरै साथीहरूले नम्बरमा लगाएर रहेछन् यसमा चाहिँ हाम्रो सी नै हुन्छ, क्विन्टल नै हाम्रो चाहिँ करेक्ट एन्सर हुन्छ। जसमा चाहिँ हाम्रो के हुन्छ, स्टिल पार्टहरू चाहिँ स्टिल पार्ट इन्क्लुड गरेको छ जुन चाहिँ बोल्ट्सहरूमा चाहिँ जेनरली मेजर चाहिँ वेटमा गरिन्छ। यसमा चाहिँ अब वेट नदिएको हुँदा चाहिँ स्मल कुनै अब स्मल वर्कमा चाहिँ नम्बरमा हुन्छ, फेरि स्मल वर्क भएको भए अब स्ट्यान्डर्ड यसमा स्ट्यान्डर्ड अनुसार चाहिँ के हुन्छ भनेपछि यसमा चाहिँ वेट अथवा क्विन्टल, यदि वेट दिएको भने वेट हुन्थ्यो, यसमा चाहिँ क्विन्टल दिएको छ, हाम्रो अप्सन बी सी हुने भयो क्विन्टल नै हुन्छ। ल त्यसै गरी क्वेसन नम्बर 25मा जाउँ। क्वेसन नम्बर 25मा which of the following item does not include while making a cost estimate in government office भनेर छ। हामीले चाहिँ not include गर्यो गभर्मेन्ट अफिसमा चाहिँ इस्टिमेटको लागि चाहिँ नट के गरेको छ त? इन्क्लुड नगरेको चाहिँ कुन चाहिँ छ त? हाम्रो भ्याट एडेड ट्याक्स भनेर चाहिँ यो त इन्क्लुड गरेको छ हामीले।
गभर्मेन्ट नर्म्समा चाहिँ हेऱ्यौँ होला हामीले रेट एनालाइसिसमा चाहिँ पढ्दाखेरि चाहिँ यो त्यतै पनि हामीले चाहिँ यो युज गरेका हुन्छौँ। प्राइस एस्केलेसन भनेर रहेको छ, यो पनि हामीले प्राइस एस्केलेसन पनि हुन्छ, चाहिँ फिजिकल कन्टिन्जेन्सी पनि हुन्छ। हाम्रो नहुने भनेको चाहिँ कुन हो त? इन्कम ट्याक्स हो। त्यसैले हाम्रो अप्सन डी हुने भयो है। त्यसैले हाम्रो अप्सन के हुने भयो? डी हुने भयो, इन्कम ट्याक्स हो। त्यस्तै क्वेसन नम्बर 26मा जाउँ। A notch is use to measure भनेर छ। हाम्रो नोच चाहिँ के मेजर गर्नको लागि चाहिँ प्रयोग गरिन्छ भनेर छ। एमा अप्सन एमा छ प्रेसर, अप्सन बीमा छ डिस्चार्ज, अप्सन सीमा छ भेलोसिटी, अप्सन डीमा छ भोल्युम भनेर छ। हाम्रो notch is use to measure के को लागि प्रयोग गरिन्छ त? हाम्रो के को लागि हो त? हाम्रो चाहिँ डिस्चार्जको लागि हो। डिस्चार्ज जुन चाहिँ इन ओपन च्यानल ट्याङ्क्स भनेर आएको छ, यो चाहिँ हाम्रो चाहिँ डिस्चार्ज, अप्सन बी डिस्चार्जको लागि चाहिँ मेजर गरिन्छ। डिस्चार्ज मेजर गर्नको लागि चाहिँ नोच प्रयोग गरिन्छ। ल त्यस्तै गरी क्वेसन नम्बर 27मा छ। त्यसै क्वेसन नम्बर 27मा के दियो भन्दाखेरि हाम्रो चाहिँ when a pipeline carrying a liquid wetted perimeter means भनेर रहेको छ। यसमा चाहिँ के हुन्छ त हाम्रो when pipeline carrying a liquid wetted perimeter means के हुन्छ? Half of the perimeter of the pipe भनेर चाहिँ entire perimeter of the pipe. Option सीमा छ circumferential length of the pipe which is the contact with the liquid भनेर, अप्सन डीमा छ diameter of the liquid flow भनेर रहेको छ। यसमा चाहिँ हाम्रो चाहिँ करेक्ट एन्सर हुने भनेको चाहिँ कुन हो त? हाम्रो चाहिँ अप्सन सीमा रहेको छ circumferential length of the pipe which in contact with the liquid is के हुने भयो त? करेक्ट एन्सर हुने भयो। ल त्यस्तै गरेर हाम्रो क्वेसन नम्बर 28मा जाउँ। The main ingredient of bitumen is भनेर आएको छ। हाम्रो बिटुमिनको इन्ग्रेडियन्ट कुन हो त? हाम्रो कोलतार हो कि अस्फाल्ट हो कि हाइड्रोकार्बन्स हो कि लाइम हो त? हाम्रो चाहिँ कुन हो त? हाइड्रोकार्बन्स हो। Option C is correct answer. सबैले मिलाउनु भयो होला यो। अब क्वेसन नम्बर 29मा छ Pascal law is applicable to भनेर आएको छ। पास्कल ल एप्लिकेबल टु के हुन्छ त? अप्सन एमा छ ओपन च्यानल फ्लो, अप्सन बीमा छ कम्प्रेसिबल ग्यासेस ओन्ली भनेर आएको छ, अप्सन सीमा स्ट्याटिक फ्लुइड्स भनेर आएको छ, अप्सन डीमा छ फ्लोइङ लिक्विड्स ओन्ली भनेर आएको छ। हाम्रो पास्कल ल भनेको चाहिँ के हो त? अप्सन सीमा रहेको छ स्ट्याटिक फ्लुइड्स चाहिँ करेक्ट हुन्छ। हाम्रो चाहिँ पास्कल लमा चाहिँ के हुन्छ त? स्ट्याटिक फ्लुइड्स चाहिँ option C is correct answer हुने भयो। ल त्यस्तै गरेर हाम्रो चाहिँ क्वेसन नम्बर 13मा छ the major compound responsible for the early strength development in cement is भनेर रहेको छ। The major compound responsible for the early strength चाहिँ डेभलपमेन्ट गर्नको लागि चाहिँ हामीले सिमेन्टमा चाहिँ के चाहिँ कसको काम हो, कसको रेस्पोन्सिबल हो त? सिमेन्टमा चाहिँ इयरली स्ट्रेन्थ डेभलपमेन्ट गर्ने चाहिँ कसको चाहिँ रेस्पोन्सिबल छ त भनेर रहेको छ। अप्सन एमा छ dicalcium silicate, option बीमा छ ट्राई क्याल्सियम सिलिकेट, अप्सन सीमा छ ट्राई क्याल्सियम एलुमिनेट भनेर रहेको छ, अप्सन डीमा छ टेट्रा क्याल्सियम एलुमिनो फेराइट भनेर रहेको छ। के होला त हाम्रो चाहिँ यसमा चाहिँ कुन चाहिँ हामीले कुन चाहिँ कसको चाहिँ रेस्पोन्सिबल हुन्छ, कुन कम्पाउन्डको चाहिँ रेस्पोन्सिबल हुन्छ जसले चाहिँ इयरली स्ट्रेन्थ डेभलपमेन्ट गर्नका लागि सिमेन्टमा चाहिँ कसको रेस्पोन्सिबल हुन्छ भनेर रहेको छ। हाम्रो जसमा चाहिँ हाम्रो ट्राइक्याल्सियम सिलिकेट हो। हाम्रो option B is correct answer हो। बी ट्राइक्याल्सियम सिलिकेटको चाहिँ के हुन्छ त यसमा रेस्पोन्सिबल हुन्छ के गर्न त? इयरली स्ट्रेन्थ डेभलपमेन्ट गर्नको लागि सिमेन्टमा tricalcium silicate, option B is correct. ल त्यसै गरी क्वेसन नम्बर 31मा जाउँ। Which of the following parameter is not भनिहाल्यो, not consider well designing highway. हामीले डिजाइनिङ हाइवे डिजाइन गर्दाखेरि चाहिँ हामीले कुन चाहिँ पारामिटर चाहिँ कन्सिडर गर्दैनौँ भनेर रहेको छ। अप्सन एमा छ सेटलमेन्ट, अप्सन बीमा छ क्रस सेक्सन, अप्सन सीमा छ लेभल सर्भिस भनेर रहेको छ, हाम्रो अप्सन डीमा छ साइड डिस्टेन्स भनेर रहेको छ। हाम्रो चाहिँ कुन चाहिँ गर्दैनौँ त? हाम्रो चाहिँ सेटलमेन्ट हो। अप्सन एमा छ सेटलमेन्ट चाहिँ करेक्ट एन्सर हुन्छ। हाम्रो cross section, level of service, यो साइड डिस्टेन्स चाहिँ हामीले चाहिँ हाइवे डिजाइनिङको लागि चाहिँ कन्सिडर गर्छौँ, नगर्ने भनेको सेटलमेन्ट हो। हाम्रो सेटलमेन्ट भनेको चाहिँ के हो त? जियोटेक्निकल अथवा फाउन्डेसन डिजाइनमा चाहिँ हामीले चाहिँ यो गर्ने गर्छौँ सेटलमेन्ट चाहिँ। ल त्यसै गरी क्वेसन नम्बर 32मा जाउँ। Which one of the following categories shall have the first priority for a road maintenance भनेर रहेको छ। हामीले चाहिँ के गर्छौँ? Which one of the following categories shall have the first priority of road maintenance. हामीले रोड मेन्टेनेन्सको लागि चाहिँ फर्स्ट प्रायोरिटी कसलाई दिन्छौँ भनेर रहेको छ। हामीले रोड मेन्टेनेन्सको लागि चाहिँ कसलाई दिन्छौँ त? अप्सन एमा छ पेरियोडिक मेन्टेनेन्स, अप्सन बीमा छ रुटिन मेन्टेनेन्स, अप्सन सीमा छ स्पेसल मेन्टेनेन्स भनेर, अप्सन डीमा छ इमर्जेन्सी मेन्टेनेन्स भनेर रहेको छ। हामीले फर्स्ट प्रायोरिटी कसलाई दिन्छौँ त? हामीले कसलाई दिन्छौँ? हामीले चाहिँ इमर्जेन्सी मेन्टेनेन्सलाई दिन्छौँ है। धेरै साथीहरूले अब यसमा चाहिँ अब रुटिन मेन्टेनेन्स अथवा पेरियोडिक मेन्टेनेन्स लगाइदिएका छन्। हाम्रो चाहिँ के हुन्छ इमर्जेन्सी, किनभने इमर्जेन्सी भनेको चाहिँ हाम्रो फर्स्ट प्रायोरिटी नै हो नि हाम्रो, जसमा चाहिँ हाम्रो के हुन्छ त इमर्जेन्सीमा to restore the traffic immediately after discharge अथवा ब्लकेज भयो भने चाहिँ हामीले चाहिँ इमिडिएटली चाहिँ हामीले चाहिँ के गर्छौँ त रिस्टोर गर्ने काम गर्छौँ। त्यसलाई यसलाई के भनिन्छ त इमर्जेन्सी नै मेन्टेनेन्स भन्छ त्यसलाई। त्यसलाई हाम्रो अप्सन डी हुने भयो। ल क्वेसन नम्बर 33मा जाउँ। Which test is use to evaluate the strength of subgrade soil भनेर रहेको छ। यसमा चाहिँ अब साथी सबैले चाहिँ यो मिलायो होला नि। यो चाहिँ मैले चाहिँ यो क्वेसन चाहिँ धेरै दुई तिनचोटि हालेको छु फेसबुक पेजमा चाहिँ हाम्रो टेस्ट पहिला पनि सोधेको क्वेसन हो, त्यही भएर यो चाहिँ साथीको प्रायः साथीलाई चाहिँ बिगारेन होला जस्तो लाग्छ मलाई यो क्वेसन चाहिँ। Which test is to evaluate strength of subgrade? Subgrade of सोइलको चाहिँ स्ट्रेन्थ इभ्यालुएट गर्नको लागि चाहिँ कसले चाहिँ कुन टेस्ट गरिन्छ भनिरहेको छ। अप्सन एमा छ लस एङ्गल टेस्ट, अप्सन बीमा छ सिबिआर टेस्ट, अप्सन सीमा छ पेनेट्रेसन टेस्ट भनेर रहेको छ, अप्सन डीमा चाहिँ मर्साल टेस्ट भनेर चाहिँ हाम्रो चाहिँ सिबिआर टेस्ट नै गरिन्छ है। Option C is correct answer, CBR test गरिन्छ। त्यस्तै क्वेसन नम्बर 34मा छ the workability of concrete is most commonly measure you by भनेर चाहिँ हाम्रो वर्काबिलिटी कङ्क्रिटको लागि चाहिँ मोस्ट कमनली केले मेजर गरिन्छ? वर्काबिलिटी कङ्क्रिटमा मोस्ट कमनली मेजर गर्ने भनेको कसले हो त? अप्सन एमा छ फ्लोटेबल टेस्ट, अप्सनमा बीमा छ भिभी टेस्ट भनेर रहेको छ, अप्सन सीमा छ क्युब टेस्ट, अप्सन डीमा छ सलम टेस्ट भनेर चाहिँ हाम्रो चाहिँ वर्काबिलिटी भनेको चाहिँ सलम टेस्ट नै हो। Option D is correct answer हुने भयो। ल क्वेसन नम्बर 35मा जाउँ। The process of filling hollow space of a wall before plastering is known as भनेर रहेको छ। हाम्रो चाहिँ फिलिङ हलो स्पेस भनेको चाहिँ वाल बिफोर प्लास्टरिङभन्दा अगाडि चाहिँ हलो स्पेस गर्ने चाहिँ हाम्रो प्लास्टरिङ गरिन्छ, त्यसलाई चाहिँ के भनिन्छ भनेर the process of filling hollow space, जुन चाहिँ हाम्रो बिचमा अब पुवालहरू परेको हुन्छ, जुन चाहिँ हामीले प्लास्टरिङ गरेको ठाउँमा चाहिँ त्यसलाई फिलिङ गर्ने प्रोसेसलाई नै के भनिन्छ भनेको क्या। हामीले प्लास्टर गर्दा बिचमा पुवालहरू देखिएको हुन्छ, त्यो पुवालहरूलाई फिलिङ त्यो भर्ने कामहरू गर्ने प्रोसेसलाई नै है प्लास्टरिङभन्दा अगाडि गर्ने कामलाई नै के भनिन्छ भनेर भनेको छ। अप्सन एमा छ ह्याकिङ, अप्सन बीमा छ डबिङ आउट, अप्सन सीमा छ ब्लिस्टरिङ, अप्सन डीमा छ पिलिङ भनेर रहेको छ। हामीलाई चाहिँ कुन हो त यसमा चाहिँ हामीले चाहिँ के गर्छौँ त यसमा चाहिँ डबिङ आउट गर्छौँ है, हामीले डबिङ आउट गर्छौँ, जसलाई चाहिँ हामीले चाहिँ हाम्रो हलो फिलिङ स्पेसहरू फिलिङ खाली भएको स्पेसहरूमा चाहिँ भर्ने काम गर्ने गर्छौँ, जुन चाहिँ प्लास्टरिङ अगाडि नै, त्यसलाई चाहिँ हामी डबिङ आउट भन्छौँ। Option B is correct answer हुने भयो। ल त्यस्तै 36मा जाउँ। Damp proof course DPC is measure to prevent भनेर रहेको छ। डिपिसी चाहिँ प्रोभाइडेड भनेर रहेको छ, के को लागि चाहिँ प्रोभाइड गरिन्छ भनेर। डिपिसी प्रोभाइड गर्नुको कारण के हो त? हिट ट्रान्सफर हो होइन, हाम्रो अप्सन ए होइन। त्यसपछि साउन्ड ट्रान्सफर हो होइन, हाम्रो चाहिँ आफ्नो क्र्याक ट्रान्सफर हो त होइन। क्र्याक गर्नको लागि नै हाम्रो मोइस्चर ट्रान्सफर, हाम्रो चाहिँ कुनै अब त्यो शीतलो पानी सानी त्यो न त्यसमा चाहिँ नभित्र अब जाओस् भनेको लागि चाहिँ हामीले मोइस्चर ट्रान्सफर हो, त्यसको लागि चाहिँ हामीले चाहिँ के गर्छौँ त ड्याम्प प्रुफ कोर्स चाहिँ हामीले चाहिँ प्रोभाइडेड टु प्रिभेन्ट गर्ने गर्छौँ। ल प्रिभेन्ट मोइस्चर ट्रान्सफर है। ल क्वेसन नम्बर 37मा जाउँ। The commonly use admixture in concrete work for the purpose of water proofing is भनेर रहेको छ। हामीले चाहिँ वाटर प्रुफिङको लागि चाहिँ हाम्रो कमनली चाहिँ कुन admixture concrete work for the purpose of water प्रुफिङको लागि चाहिँ कुन चाहिँ युज गर्छौँ त? सिलिकन हो कि जिप्सम हो कि क्याल्सियम क्लोराइड हो कि क्याल्सियम सेटेराइट हो त? हामीले चाहिँ वाटर प्रुफिङ हामीले कुनै पनि एडमिक्सचर इन कङ्क्रिटहरू एडमिक्सचर गर्दाखेरि चाहिँ हामीले प्रयोग गर्ने चाहिँ वाटर प्रुफिङको लागि चाहिँ कसको उद्देश्य हो त? वाटर प्रुफिङ गर्ने चाहिँ कसको पर्पज चाहिँ कसको रहेको छ त यसमा चाहिँ? हाम्रो चाहिँ सिलिकन हो कि जिप्सम हो कि क्याल्सियम क्लोराइड हो कि क्याल्सियम हाम्रो चाहिँ के छ त को क्याल्सियम सेटेराइट भनेर रहेको छ हाम्रो, जसमा चाहिँ कुन हो त? अप्सन के हुन्छ डी नै हुन्छ है, क्याल्सियम सेटेराइट, जसलाई चाहिँ एमोनियम सेटेराइट पनि भनिन्छ, जुन चाहिँ के गरिन्छ त हाम्रो चाहिँ रिप्लिमेन्ट गर्नको लागि अथवा प्रुफर गर्नको लागि चाहिँ हामीले युज गर्ने गर्छौँ। वाटर प्रुफिङ अथवा रिप्लिमेन्ट गर्नको लागि चाहिँ हामीले चाहिँ के गर्छौँ त क्याल्सियम सेटेराइट चाहिँ युज गर्छौँ। त्यसैले हाम्रो option D is correct answer हुने भयो। ल त्यसै गरी क्वेसन नम्बर 38मा जाउँ। A beam is structure element that primarily resist भनेको छ, हाम्रो कुन हुन्छ त? हाम्रो चाहिँ beam structure element that primarily resist भनेको छ। अप्सन एमा छ टेन्सन छ, अप्सन बीमा छ टोरिजन भनेर रहेको छ, अप्सन सीमा छ सियर भनेर छ, अप्सन डीमा छ बेन्डिङ भनेर रहेको छ। हाम्रो कुन हुन्छ त यसमा चाहिँ हाम्रो बेन्डिङ हुन्छ है, जसमा चाहिँ ट्रान्सभर्स लोड चाहिँ कजिङ फ्लेक्चुरल कारणले हुन्छ, जसमा चाहिँ हाम्रो चाहिँ के हुन्छ त बेन्डिङ हुन्छ है। Beam structure element that primarily resist भनेको चाहिँ बेन्डिङ हो। Option D is correct answer हुने भयो। ल त्यसै गरी क्वेसन नम्बर 39मा जाउँ। When does surface tension in the water become zero भनेर रहेको छ, कुन हुन्छ त? When does surface tension in the water become zero कतिखेर हुन्छ त? When the soil is completely dried भयो भनेपछि हो कि अप्सन बीमा छ when the soil fully saturated भएपछि हाम्रो हो कि बिकम जिरो हुने भनेको, when the water इभापोरेटेस भनेको हो कि अप्सन डीमा छ नन अफ the mention भनेर रहेको छ। हाम्रो चाहिँ कुन हुन्छ त साथीहरू, कुन हुन्छ यसमा चाहिँ हाम्रो नो यसमा हुने भनेको चाहिँ कुन हो त? When the soil is fully saturated, हाम्रो चाहिँ when the soil is fully saturated भएको अवस्थामा चाहिँ के हुन्छ त सर्फेस टेन्सन चाहिँ के हुन्छ वाटर बिकम जिरो हुने हुन्छ। ल त्यसैले हाम्रो option B is correct answer हुने भयो। त्यस्तै क्वेसन नम्बर 40मा जाउँ। The test which is use to determine the shear strength of a soil is भनेर छ। हाम्रो सेयर स्ट्रेन्थ यो चाहिँ हाम्रो टेस्ट गर्नको लागि चाहिँ हाम्रो the test which is use to हामीले कुन टेस्ट चाहिँ युज गर्छौँ त determine the shear strength of soil, सोइलको चाहिँ सेयर स्ट्रेन्थ चाहिँ थाहा पाउनको लागि चाहिँ हामीले कुन टेस्ट गर्छौँ त? अप्सन एमा छ पर्मिएबिलिटी टेस्ट हो कि कन्सोलिडेसन टेस्ट हो कि डाइरेक्ट सियर स्ट्रेस टेस्ट हो कि अप्सन डीमा छ कम्प्याक्ट टेस्ट हो त। हाम्रो चाहिँ कुन हो त? हामीले डाइरेक्ट सियर स्ट्रेस टेस्ट नै गर्छौँ है। हाम्रो चाहिँ सियर स्ट्रेन्थ अफ सोइलको चाहिँ सोइल चाहिँ टेस्ट गर्नको लागि चाहिँ हामीले कुन टेस्ट गर्छौँ त, टेस्ट युज गर्छौँ त? के अरे डाइरेक्ट सियर स्ट्रेस चाहिँ टेस्ट गर्छौँ। Option C is correct answer हुने भयो। ल त्यसै गरी क्वेसन नम्बर 41मा छ a material that show large deformation before the fracture is called भनेर छ। हाम्रो चाहिँ material large deformation before fracture, हाम्रो चाहिँ फ्र्याक्चर हुनुभन्दा पहिला नै हाम्रो लार्ज ठुलो चाहिँ के भन्दा डिफर्मेसन हुने मेटेरियल हुन्छ, त्यो कस्तो मेटेरियल हो त भनेर रहेको छ। अप्सन एमा छ इलास्टिक मेटेरियल, अप्सन बीमा छ प्लास्टिक मेटेरियल, अप्सन सीमा छ रिजिड मेटेरियल भनेर छ, अप्सन डीमा चाहिँ डक्टाइल मेटेरियल भनेर रहेको छ। हाम्रो चाहिँ कुन हो त? हाम्रो अप्सन डीमा रहेको छ डक्टाइल मेटेरियल नै करेक्ट एन्सर हो। ल त्यसै गरेर क्वेसन नम्बर 42मा छ rate of change of shear force is called भनेर। Rate of change of shear force is called के हुन्छ त? इन्टेन्सिटी अफ लोड हुन्छ कि बेन्डिङ मोमेन्ट हुन्छ कि कपल्स हुन्छ कि डिफ्लेक्सन हुन्छ त? हाम्रो कुन हुन्छ त? हाम्रो चाहिँ के हुन्छ त? Rate of change of shear force is called के हुन्छ त? इन्टेन्सिटी अफ लोड हुन्छ है। Option A is correct, intensity of load is correct answer हुन्छ। ल rate of change of shear force is called के हुन्छ त? इन्टेन्सिटी अफ लोड, नझुकिने। ल त्यस्तै गरेर क्वेसन नम्बर 43मा जाउँ। What is the represented by contour line in the maps भनेको छ। हाम्रो चाहिँ काउन्टर लाइनले चाहिँ म्याप्समा चाहिँ के रिप्रेजेन्ट गर्छ त भनेर छ। हाम्रो डिरेक्सन हो कि कोअर्डिनेट हो कि बाउन्ड्रिज हो कि इलिभेसन हो त, के गर्छ त? हाम्रो चाहिँ के चाहिँ रिप्रेजेन्ट गर्छ त भनेर छ। हाम्रो चाहिँ इलिभेसन हो। इलिभेसनलाई चाहिँ के गर्छ त? हाम्रो लाइन्सहरूलाई कनेक्टिङ पोइन्ट्समा चाहिँ अब इक्वल इलिभेसन गर्ने गर्छ, जसलाई चाहिँ हाम्रो के भनिन्छ? इलिभेसन भनिन्छ। इलिभेसन भनेको चाहिँ lines connecting points of equal elevation भनेको नै के हो त? काउन्टर हो। त्यसैले हाम्रो चाहिँ के को रिप्रेजेन्ट गर्छ त? इलिभेसन रिप्रेजेन्ट गर्छ। Option D is correct answer हुने भयो। ल ल क्वेसन नम्बर 44मा छ the WCB of a line is 210 degree 30 minute, the RB of the line भनेर रहेको छ। जसमा चाहिँ के हुन्छ त साथीहरू? यसमा चाहिँ हाम्रो के हुन्छ त यस्तो, अब यसमा चाहिँ हाम्रो डब्लुसिबी लाइनमा चाहिँ कति दिएको छ त? हाम्रो आरबी लाइन चाहिँ पत्ता लगाउँदाखेरि हाम्रो यो एन भइहाल्यो, यता नर्थ साउथ इस्ट वेस्ट भनेर आएको छ। यता अलिकति राम्रोसँग चाहिँ भइरहेको छैन। हाम्रो चाहिँ कति दिएको छ त? डब्लुसिबी अफ लाइन कति दिएको छ हाम्रो चाहिँ 210 डिग्री 30 मिनट भनेर दिएको छ। 210 डिग्री 30 मिनट भनेको कहाँसम्म हो त? यता 0 भइहाल्यो, यता 90 भइहाल्यो, यता 180 डिग्री भइहाल्यो, भने 180 डिग्री यता हुन्छ, 90 डिग्री यता हुन्छ, 270 डिग्री यता हुन्छ, पुरै हाम्रो कति हुन्छ? 360 डिग्री हुन्छ। भनेपछि हाम्रो 210 डिग्री 30 मिनट भनेको चाहिँ कहाँसम्म हुन्छ त? यतासम्म हुन्छ। भनेपछि यतासम्मको लागि हाम्रो चाहिँ कति हुने भयो त? 210 डिग्री हुने भयो। 200 कति हुने भयो? 210 डिग्री चाहिँ 210 डिग्री 30 मिनट हुने भयो। अब हाम्रो चाहिँ यति, हाम्रो चाहिँ यो 180 डिग्रीसम्मको चाहिँ हाम्रो कति हुने भयो त? हाम्रो यति एङ्गल निकाल्ने भनेको चाहिँ यो आरबी लाइन भनेको चाहिँ कति हुन्छ त? यति हाम्रो चाहिँ यति यति र यति एङ्गल निकाल्नलाई के गर्नु पर्यो त हामीले? अब यो 180 भन्दा कम भएको भए 180बाट घटाइन्थ्यो, 180 भन्दा बढी हुँदा के हुन्छ त? 180लाई नै घटाइन्छ। त्यसैले 210 डिग्री 30 मिनट माइनस गर्नुहोस्, माइनस 180 डिग्री गर्नुहोस्, कति आउँछ त्यति नै एन्सर हो। जसमा चाहिँ हाम्रो कति आउँछ? एस कति आउँछ? एस 30 डिग्री 30 मिनट हाम्रो चाहिँ वेस्ट आउँछ, साउथ 30 डिग्री 30 मिनट वेस्ट आउँछ। हाम्रो अप्सन ए is नै करेक्ट एन्सर हुन्छ। ल त्यस्तै गरेर चाहिँ हाम्रो आरबी निकाल्दाखेरि चाहिँ हामीले जहिले पनि डब्लुसिबीबाट चाहिँ 180 डिग्री चाहिँ घटाउनुपर्छ। डब्लुसिबी भनेको चाहिँ त्यही हो, त्यही हाम्रो कति हुन्छ? 210 डिग्री 30 मिनट नै डब्लुसिबी हो। आरबी निकाल्दाखेरि चाहिँ डब्लुसिबी माइनस के गरिन्छ त? 180 डिग्री गरिन्छ है। ल त्यस्तै गरेर हाम्रो चाहिँ टेक्निकलतिरको लास्ट क्वेसन रहेको छ। The line of sight of a level instrument is also called भनेको छ। हाम्रो लाइन अफ साइटमा चाहिँ level instrument is also called भनेर रहेको छ। के हुन्छ त? लेभल लाइन हुन्छ कि लाइन अफ कोलिमेसन हुन्छ कि प्लम लाइन हुन्छ कि बेन्चमार्क लाइन हुन्छ त? Line of sight of level instrument is also called के हुन्छ त? लाइन अफ कोलिमेसन। हाम्रो चाहिँ के हुन्छ त? जसमा चाहिँ लाइन अफ कोलिमेसन हुन्छ, जसले चाहिँ के त होइन the bubble is centre, हामीले सेन्टर बबललाई चाहिँ के सेन्टर लिने काम गर्छौँ, त्यसलाई नै के हुन्छ त? लाइन अफ कोलिमेसन भन्छ। Option B is correct answer हुने भयो। ल त्यस्तै क्वेसन नम्बर अब 46मा छ अपी हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ त साथीहरू? हाम्रो चाहिँ अपी हिमाल चाहिँ कुन हिम श्रृङ्खलाभित्र पर्दछ त? यो चाहिँ अब हाम्रो धेरै साथीहरूले चाहिँ अब जीकेले चाहिँ यो चाहिँ डुबाएकै थियो, धेरै साथीहरूलाई चाहिँ अलिकति गाह्रो बनाएको थियो। प्रायः हामी साथीहरूले चाहिँ हेर्दै नहेरेको क्वेसनहरू चाहिँ जीकेबाट सोधिरहेको थियो। अबि हिमाल चाहिँ कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ भनेर रहेको छ। अप्सन एमा छ गुराँस, अप्सन बीमा छ सैपाल, अप्सन सीमा छ लाङटाङ, अप्सन डीमा छ कञ्चनजङ्घा भनेर रहेको छ। अबि हिमाल चाहिँ अब हाम्रो कुनमा पर्छ त? अब धेरै साथीहरूले चाहिँ सैपालमा लगाएका छन्, सैपाल चाहिँ हुँदैन, सैपाल नै हाम्रो के पर्छ त? सैपाल र अबि हिमाल नै चाहिँ केमा पर्छ त? हाम्रो चाहिँ गुराँसमै नै पर्छ। त्यो अप्सन ए नै करेक्ट हो, गुराँसमा पर्छ है। हाम्रो चाहिँ गुराँस हिम श्रृङ्खलामा चाहिँ अबि हिमाल पर्दछ। Option A is correct answer हुने भयो। ल त्यस्तै गरेर क्वेसन नम्बर 47मा जाउँ। 47मा चाहिँ के भन्यो भन्दाखेरि विक्रम सम्वत 1849 भदौ 6 गते नेपाल र तिब्बतबीच भएको बेत्रावती सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए भनेर रहेको छ। अप्सन एमा छ जङ्गबहादुर राणा, अप्सन बीमा छ देवीदत्त थापा, अप्सन सीमा छ बमबहादुर थापा, अप्सन डीमा छ समर्पा लामा भनेर रहेको छ। कुन होला त? कसले गरेका थिए? 1849 भदौ 6 गते नेपाल र तिब्बतबीच भएको बेत्रावती सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए त? हाम्रो देवीदत्त थापाले चाहिँ गरेका थिए, देवीदत्त थापाले गरेका थिए है। जुन चाहिँ कहिले त? 1849 भदौ 6 गते चाहिँ। अप्सन चाहिँ हाम्रो कुन भयो त? बी देवीदत्त थापा हुने भयो 47को चाहिँ। ल त्यसै गरेर हाम्रो चाहिँ क्वेसन नम्बर 48मा जाउँ। क्वेसन नम्बर 48मा चाहिँ गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाको गरिबीको दरको लक्ष्य कति हो भनेर रहेको छ। गरिबी दरको लक्ष्य कति रहेको छ त? हाम्रो चाहिँ कति रहेको छ? गरिबी दरको लक्ष्य चाहिँ कति रहेको छ? अप्सन एमा छ 11.88%, अप्सन बीमा छ 7%, अप्सन सीमा छ 11%, अप्सन डीमा छ 8.6% भनेर रहेको छ। हाम्रो गरिबी दरको लक्ष्य चाहिँ कति रहेको छ? गण्डकी प्रदेश दोस्रो पञ्चवर्षीय योजनाको चाहिँ 7% रहेको छ है साथीहरू, 7% छ यसको। गण्डकी प्रदेश दोस्रो पञ्चवर्षीय योजनाको गरिबीको दरको लक्ष्य चाहिँ 7% रहेको छ। ल त्यसै गरेर क्वेसन नम्बर 49मा छ, राष्ट्रिय जनगणना 2078को नतिजा अनुसार कुल जनसङ्ख्या मध्ये अन्य लैङ्गिक, लिङ्गी, लैङ्गिक तथा यौन अल्पसङ्ख्यकको जनसङ्ख्या कति रहेको छ भनेर रहेको छ। कतिजना छ त? र लैङ्गिक तथा यौनिक अल्पसङ्ख्याको जनसङ्ख्या कति रहेको छ त? जनगणना 2078 अनुसारको अनुसार, राष्ट्रिय जनगणना 2078 अनुसारको चाहिँ कुल जनसङ्ख्या मध्ये अन्य लैङ्गिकको जनसङ्ख्या कति रहेको छ त हाम्रो भनेर रहेको छ। अप्सन एमा छ 109, अप्सन बीमा छ 1918 भनेर रहेको छ, अप्सन सीमा छ 2928 भनेर रहेको छ, अप्सन डीमा छ 3938 भनेर रहेको छ। यसमा चाहिँ हाम्रो कति रहेको छ त? यसको जनसङ्ख्या भनेको चाहिँ 2928, 2928 चाहिँ जनसङ्ख्या रहेको छ, जुन चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको जनसङ्ख्या। ल त्यसै गरेर क्वेसन नम्बर हाम्रो लास्ट क्वेसन छ 50मा छ, मानव विकास प्रतिवेदन सन् 2025 अनुसार नेपालीको औसत आयु कति रहेको छ भनेर रहेको छ। मानव विकास प्रतिवेदन सन् 2025 अनुसार नेपालीको औसत आयु कति रहेको छ त? कति? अप्सन एमा छ 70.4 वर्ष, अप्सन बीमा छ 71.6 वर्ष, अप्सन सीमा छ 69.9 वर्ष, अप्सन डीमा छ 68.3 वर्ष भनेर रहेको छ। हाम्रो कति हो त? 70.4 वर्ष चाहिँ करेक्ट रहेको छ। हाम्रो चाहिँ मानव विकास प्रतिवेदन सन् 2025 अनुसार चाहिँ नेपालीको औसत आयु चाहिँ 70.4 वर्ष रहेको छ। ल आजको क्वेसनमा यति नै रहेको छ। जुन चाहिँ हाम्रो साथीहरूले के कस्तो गर्नुभयो इक्जाम कमेन्ट गर्नुहोला, कतिवटा क्वेसन मिल्यो साथीहरू कमेन्ट गर्नुहोला, सबै साथीहरू कतिको मिलेको छ कमेन्ट गर्नुहोला साथी। आज ल हस् त, धन्यवाद।